कुलमानजी, मलाई त के लागेको थियो भने तपाईले जुन पहिलोचोटि नै यो रासपा र बालेनसँग जुन सहमति गर्नु भएको थियो, त्यो बालेन त्यो चाहिँ सहमति टिक्ला जस्तो लागेको थिएन मलाई। किनभने टिक्ने कुरै भएन। तपाईँ चाहिँ के हो भन्दाखेरि जे काम गर्छु भन्ने त्यो काम ज्यान प्राण दिएर काम गरिछाड्ने है। बिजुलीको बिल उठाउँछु भन्नुभयो, आफू पद गए पनि तपाईँले के गर्नुभयो भने उठाइ नै छाड्नुभयो। जसरी हुन्छ जे गरी हुन्छ तपाईँ आफ्नो अडानमा कायम रहनुभयो। त्यस्तै गरेर तपाईँले के गर्नुभयो भन्दाखेरि अर्को कुरा चाहिँ विभिन्न काम नगर्ने ठेकेदारलाई कारवाही गर्छु भन्नुभयो। तपाईँको कार्यकालमा जति सक्छ तपाईँले कारवाही नै गर्नुभयो। तपाईँलाई कति प्रेसर आयो होला है, कति तपाईँलाई धम्की आयो होला, तपाईँले परवाह गर्नु भएन। तर उतापट्टि कति छन् भन्दाखेरि तपाईँलाई थाहा छ, काठमाडौँका मेयर बालेनले 30-35 वटा काम गर्छु भनेर मेयर पद जितेको थियो। काठमाडौँको फोहोरबाट 5 मेगावाट बिजुली निकाल्ने कुरो थियो उहाँको। सडकहरूमा कुनै मान्छेले खान नपाओस् भनेर सबैलाई व्यवस्था गर्ने एउटा चाहिँ व्यवस्था गर्ने कुरो थियो, गरेको देखिहाल्नुभयो होला। त्यसपछि काठमाडौँका सहरहरू सबै खाल्ला खिल्ला पुर्ने भन्ने कुरा थियो, पुरेकै देख्नुभयो होला। त्यसपछि काठमाडौँमा मेट्रोको कुराहरू गर्नु भएको थियो, गरेकै देखियो होला है। यस्ता अनगिन्ती उहाँले चाहिँ तपाईँको चाहिँ 35-36 वटा कमिटमेन्ट गर्नु भएको थियो मेयर जित्दाखेरि। आजसम्म दुईटा काम पनि गर्नु भएन, एउटा काम पनि गर्नु भएन। खालि फेसबुकमा लेख्या भरमा, सामाजिक सञ्जालमा गर्या भरमा उहाँ चाहिँ भाइरल हुनुभयो। त्यही भाइरल कुरा अहिलेसम्म छ। उहाँले काम के गर्नु, एउटा काम चाहिँ गर्नुभयो है, उहाँले सिंहदरबार जलाउँछु भन्थ्यो, जलाउनु भयो, त्यो चाहिँ गर्नुभयो है। त्यस्तै गरेर रवि लामिछानेको कुरा आयो। रवि लामिछानेले पनि तपाईँको मन्त्री हुन पाएको छैन, राम्रो काम गर्छु भन्नुभएको थियो। त्यो राष्ट्रिय परिचय पत्र छ नि, त्यो चाहिँ हाम्रो आर्थिक नियम विपरीत उहाँले के गर्नुभयो, सेटिङमा चाहिँ ठुलो मान्छे विदेशीलाई चाहिँ राष्ट्रिय परिचय पत्र दिन लाग्नु भएको थियो। त्यो कुरा चाहिँ नारायण काजीले पछि रोकिदियो है। उहाँहरूको भने काम के हो भने एउटा बुढीलाई रुन लाउने, फोटो खिच्ने, भाइरल गरिदिने, अर्को एउटा अपाङ्गलाई ओहो रवि भन्न लाउने, फोटो खिच्ने, भाइरल गरिदिने, यतिको आधारमा भाइरल हुने र अरू अन्य पार्टीमा नबिकेका थोत्रा मोत्रा अन्य पार्टीमा चान्स नपाएका मान्छेहरू यहाँ आउने र त्यसपछि ठुलो कुरा गर्ने, मान्छेको सेन्टिमेन्ट जित्ने। तपाईँको एउटा चाहिँ देशको गृहमन्त्री हुने, प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष हुने मान्छेले अमेरिकामा तिर्नुपर्ने 10-15 वटा मुद्दाहरूमा त्यो 10,000, 5,000, 3,000, 4,000 त्यो डलर पैसा तिर्नु पर्दैन। भोलि त्यस्ता मान्छे नेपालको प्रधानमन्त्री भयो भने अमेरिकाले हामीलाई कुन रूपमा हेर्छ होला? एउटा सामान्य 2 रुपियाँ ठग पनि ठगिने हो, 10 रुपियाँ ठग पनि ठग, आफूले तिर्नुपर्ने चिज के त्यहाँ जानै हुँदैन थियो, कमिटमेन्ट गर्नै हुँदैन थियो। त्यहाँ कमिटमेन्ट गरिसकेपछि तिर्नुपर्ने पैसा आफ्नो बिल सिल सबै तिर्नुपर्छ पर्दैन, तिर्या छैन, अहिलेसम्म पनि तिर्या छैन। यस्ता मान्छेलाई नेपालमा मात्र सरकारी ठग्या हो र भने अमेरिकामा त्यो आफू बसेको बेलामा विभिन्न पैसा तिर्नुपर्ने अहिलेसम्म तिरेको छैन, मुद्दा अहिलेसम्म बाँकी छ। त्यो त झुटो होइन होला नि त, त्यो त वेबसाइटमै देखिन्छ। यस्ता मान्छे र तपाईँ चाहिँ बिचमा मिलेर जान्छु नयाँ नयाँ भनेर अनि तपाईँ टिक्न सक्नुहुन्थ्यो? जे हो त्यो त स्वाभाविक हो, प्राकृतिक हो। हेर्नुहोस्, तपाईँले चाहे पद पाओस् चाहे नपाओस्, सिद्धान्त त हुनु मिल्नै पर्छ। र तपाईँ केही काम गर्छु भनेपछि आफ्नो नीति नियम लागू गर्न सक्नु पर्छ, अनि मात्र तपाईँको सार्थकता हुन्छ। हेर्नुहोस्, अर्कामा झुन्डेर पद लिनको लागि जे जे भने पनि हसबहादुर हुने भनेका ती अन्य दलमा कुनै पद नपाएका भोकाहरू फटाहरू मान्छेहरू लाग्ने हुन्। हिजोसम्म माओवादीले पदले नियुक्ति गरेकै मैले अहिले धेरैजना मान्छे देखाएको छु, ती भ्रष्ट मान्छेहरू माओवादीले नियुक्ति गरेर टन्न खाएका मान्छे आज रासोपा कुदेका छन्। त्यस्ता मान्छे कुद्ने हुन्, तपाईँ जस्तो मान्छे जाने होइन। जे भएको छ ठिकै भएको छ, दुःख नमान्नुहोस्। धन्यवाद।